नर्मल एभरेजमा कति जति तपाईँको स्यालेरी हुन्छ र कति बचाउन सकिन्छ?
अब एभरेजमा चाहिँ सबैको फिल्ड अनुसार अरू अरू फरक हुन्छ। कसैकोमा चाहिँ सर्भिसहरूले एड अन गरिरहेको हुन्छ नि त, बोनस दिएको हुन्छ, 2 टाइम्स 3 टाइम्स 4 टाइम्ससम्म बोनस हुन्छ नि त।
जस्तै?
त्यो चाहिँ एक्स्ट्रा तपाईँको सेभिङ भयो नि त त्यसमा चाहिँ। र एभरेजको हिसाबमा गर्दाखेरि नर्मली 20 मान भनेको 2 लाखको एभरेज भयो। त्यसमा चाहिँ तपाईँको काटिने के के काटिन्छ भन्दाखेरि तपाईँको एउटा इन्सुरेन्स हुन्छ, जापानको इन्सुरेन्समा चाहिँ 30देखिको 45,000सम्म काट्नुहुन्छ, 45सम्म काट्छ। त्यस पछाडि खानु बस्नुको लागि कम्पनीले सुविधा दिएको हुन्छ, कतिकोमा लाग्ने कतिकोमा नलाग्ने हुन्छ। त्यसमा चाहिँ एभरेजमा 3 मान 4 मानले गर्दाखेरि लगभग तपाईँको काट्दाखेरि सबै थोक पर्सनली अनुसार कसैको खर्च धेरै हुन्छ कसैको नभए नि त्यही 1 लाख 10 मानदेखि 1,20,000सम्म एभरेजमा सेभिङ छ। त्योभन्दा माथि पनि सेभिङ छ। फेरि यसको मतलब यो होइन कि यति नै चाहिँ हुन्छ भन्ने कुरा होइन। त्यसमा चाहिँ अब ओभर टाइम हुन्छ, तपाईँको तेहातेहरू हुन्छ, के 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 सर्भिस एड अन गरेको हुन्छ, त्यो गर्दाखेरि चाहिँ अझ धेरै पनि हुन्छ नि।
ओभर टाइम पनि कतिमा राम्रो?
त्यसमा चाहिँ यति नै भन्ने चाहिँ हामीले जस्ट एभरेजको हिसाबको मात्रै गरेको।